माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको लागत 35 अर्ब 29 करोड 41 लाख रुपैयाँ अनुमान गरिएको थियो, तर लागत रकम बढेको छ। 41 अर्ब रुपैयाँमा 98% काम सकिएको छ। बाँकी 2 प्रतिशतका लागि 8 अर्ब रुपैयाँ आवश्यक पर्ने आयोजनाले जनाएको छ। भूकम्प, नाकाबन्दी र विदेशी मुद्राको विनिमय दरका कारण काम सम्पन्न गर्न कुल 49 अर्ब रकम आवश्यक परेको आयोजनाको दावी छ।
41 अरब भनेपछि झन् 7.5 8 अरब जतिको चाहिँ क्यास फ्लो चाहिँ हामी चाहिनुहुन्छ। कि यो प्योर क्यास बेसमा कुरा गरिरहेको, किन भन्दाखेरि अब यो कुरा आइरहेछ नि 70 35बाट 70 भन्ने जुन मिडिया त्यस्तो होइन कि यो त खालि ब्याज ब्याकको मात्र, ब्याज ब्याकको हामी चाहिँ 35बाट चाहिँ हामी 49 पुगिरहेको हो, किन यो चाहिँ क्यास बेस हो। अब त्यो त ब्याज क्यालकुलेसन गरिसकेपछि अब त्यो त जस्तै ब्याज बढ्नु विभिन्न कारणहरू छन्। एउटा त अब मार्केट रेट भयो, ब्याजको मार्केट रेट बढ्ने भयो, अनि अर्को कुरा तपाईँको भूकम्पको मेरो 2 वर्षको काम नभएको त्यसको ब्याज पनि एक्स्ट्रा लागिरहेको छ।
बाँकी 8 अर्बका लागि तामाकोसी हाइड्रोपावर लिमिटेडले मुख्य लगानीकर्ता कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र राष्ट्रिय बीमा संस्थानसँग छलफल थालेको छ। आर्थिक वर्ष 2073-74 भित्रै निर्माण सम्पन्न गर्ने र 2076-77बाट नाफा कमाउने कम्पनीको लक्ष्य थियो। पछिल्लो पटक 2076 मङ्सिरसम्ममा आयोजना पुरा गर्ने लक्ष्य रहेको छ। आयोजनामा आर्थिक परिदृश्य। आयोजनामा सुरुको लागत अनुमानित 35 अर्ब 29 करोड, आयोजना सम्पन्न हुँदा अनुमानित 49 अर्ब ब्याज बाहेक। अहिलेसम्मको आर्थिक व्यवस्थापन 41 अर्ब, अघिल्लो आर्थिक वर्षसम्मको ब्याज 14 अर्ब, थपिने ब्याज अनुमानित 5 अर्ब, आयोजना सम्पन्न हुँदासम्मको ब्याज 20 अर्ब, लगानीको स्रोत 31 अर्ब सरकार र संस्थागत, सो पुँजी 10 अर्ब 59 करोड।
अहिले केही चाहिँ इन्ट्रेस्ट अब 7 वर्ष 2-4 वर्ष चाहिँ यहाँ भूकम्पको कारणले पनि बढ्यो, अरू कारणले पनि बढ्यो, त्यो इन्ट्रेस्ट त थपेको थपेकै छ होइन। इन्ट्रेस्टको कारणले केही कारणले थपेको छ, त्यति थप्दा पनि तामाकोसी चाहिँ एकदमै घाटामा जान्छ यस्तो होइन, राम्रै छ। करिब करिब चाहिँ 2300 गिगावाट our energy दिन्छ यसले होइन। अहिले प्राधिकरणलाई बेचेको मध्येमा सबभन्दा सस्तो इनर्जी यसैको छ र हामी चाँडै नै यो सिद्ध्याउनेतिर होल टिम लागेको छ।
यता आयोजनाको समय लम्बिँदा निर्माण अवधिको ब्याज मात्रै 20 अर्ब रुपैयाँ पुग्ने भएको छ। आयोजनामा गत आर्थिक वर्षमा 14 अर्ब र चालु आर्थिक वर्षमा 5 देखि 6 अर्ब ब्याज थपिने आयोजनाले जनाएको छ। यो 20 अर्ब जोड्दा आयोजनाको कुल लागत 69 अर्ब 63 करोड पुग्ने भएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।